आम्मामा, एउटा गोलमा कतिजना किप्पर हो? ल।
देब्रे हात भएपछि नि लास्टै अप्ठ्यारो हुँदो रहेछ नि दाहिने जमा।
Hello guys, beautiful good morning, lasso फ्याफुला and welcome back to my new video. आजको भिडियोमा चाहिँ फेरि पनि यहाँहरूलाई स्वागत गर्न गइरहेको छु। आशा छ यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला, यहाँहरूको दिन पनि सुखवत सुरुवात भइसक्यो होला। आजको यो भ्लग चाहिँ म यहीँबाट सुरु गर्न गइरहेको छु। आज के के हुन्छ र के के गरिन्छ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई देखाउन गइरहेको छु यो डेली भ्लग मार्फत। आशा छ यहाँहरूले इन्जोय गर्दै हुनुहुन्छ होला, हेर्नुहुन्छ होला, इन्जोय गर्नुहुन्छ होला। र म के पनि यहाँहरूलाई भन्न चाहन्छु भने हेर्नुहोला र हेरेर इन्जोय पनि गर्नुहोला, किनभने यो भ्लग चाहिँ तपाईँहरूकै लागि हो। यो हामीले चाहिँ नि हाम्रो डेली लाइफ चाहिँ कस्तो हुन्छ भनेर चाहिँ देखाउनको लागि चाहिँ यो चाहिँ नि हामीले भिडियोहरू खिचेको हो। सो तपाईँहरूले चाहिँ सबैजनाले हेरेर लाइक, कमेन्ट एन्ड सेयर पनि गरिदिनु होला। र आजको भिडियो चाहिँ म यहीँबाट सुरु गर्न गइरहेको छु है त गाइस। हालेर सुमन चाहिँ अहिले एकदम अकेला भएको छ। सुमन पनि अहिले एक्लै छ। बालेन र सचिन दादा गइगयो, भाले पनि छैन, अरू सबै बेचेर गइसक्यो, दुईवटा एक्लैहरू। भन्न भन्न भाग अरे, भाग भएन साला। यो त उहिले उहिले रवि लामिछानेले देख्दाखेरि भाग थियो अरे, त्यस्तै सब भाग्यो। अहिलेसम्म मलाई पुरै गनगन गरेर किसिस गरेर आएको होइन, थाहा हुँदै होला। क्यामेरा निकालेपछि उँधो फर्केर बसिसकेन, ओइ बसेको हो क्या?
यस्तो त हुन्छ त, मन नपरेपछि त काट्दा भइहाल्यो नि। फोन आयो भन्नु के भन्नु।
यो चाहिँ अहिले चाहिँ
देब्रे हात भएपछि नि लास्टै अप्ठ्यारो हुँदो रहेछ नि दाहिने जमा।
दाहिने चलाउन थालेको अहिले, देब्रे दाहिने दुइटै अब।
बल्ल बल्ल बानी भइसक्यो।
आमा, त्यसको दिमाग खतरा चल्छ। यो चाहिँ अहिले अब बाँझी पत्ती चाहिँ काटेर फाल्ने काम भइरहेको छ हाम्रो बगानमा होइन। यहाँ विशाल लागिरहेको छ, व्यापक।
बाबाले गर्दाखेरि यो
सब सिकाएर ठिक छ त, जरुरी पनि छ नि त। अच्छा ओके गाइस, ल अब म चाहिँ अब एकछिन घर जान्छु। सो अब चाहिँ म फ्याक्ट्री आउँदैछु। अझ भान्जाहरू पनि छैन फ्याक्ट्रीमा, उनीहरू चाहिँ अहिले यहाँ छ। अब आज खासमा आजबाट चिया छैन भनेको यसो घरको त्यो अलिअलि के भन्छ त्यो एकदम लोवर ग्रेडको चियाहरू चाहिँ बनाउनको लागि चाहिँ यहाँनिर दिइराखेर ए के अरे भनेको त्यो फ्ल्यागी हुर्केर जान्छ, हुर्केर नजाओस् भन्नको लागि चाहिँ हामीले टिपाउनु भनेर चाहिँ रेडी गरेको थियौँ। त्यही अनुसार चाहिँ हाम्रो यहाँ एक दुईजना प्रिय खेतालाहरू आउँदै हुनुहुन्छ। खेतालाहरू आउनुभएपछि हामी चाहिँ त्यही अनुसारले अब चाहिँ म चाहिँ यहाँनिर अब के भन्छ चिया पर्खिरहेको छु जोख्नको लागि। आइपुग्नु भएको छैन, अघि आएँ। अब आज मेन कुरा चाहिँ भान्जाको लाइसेन्स ट्राफिकले समातिदियो अरे, 2000को चिट काटेको छ अरे। साथी आज जम्मा जम्मी एक ठाउँ एउटा सामान लिएर पठाएको 2000 रुपियाँ, अनि 1000 रुपियाँ खर्च 3000। म फेरि गएर त्यो लाइसेन्स निकाल्नु अरू 1000, 4000 रुपियाँ फोकटिया आज सहित भयो। सो यस्तै छ, अब हेरौँ। गाह्रो बनायो गाह्रो। आम्मा, तिमीहरूको यो नाता सम्बन्ध पनि कडा नि। म भइन्जेल चाहिँ मलाई यही सुता भनेको रहेछ, यता र उता पछ्याएको पछ्याइ गर। तँ आएपछि भुक्लुको सुत। अर्को खै
उतापट्टि।
पशु भन्ने चिज पनि साह्रै उयो हुने क्या। म अघि भइन्जेल मलाई पछ्याएर आएको थिएँ, मैले त बुझिनँ त्यसको भाषा। भरे त खै सुमनले के गरेको नि, सुमन आएपछि त पुग्लोकै उसको अगाडि आएर सुतो। अनि यस्तो चिजहरू मान्छेले काटेर गरिब भयो क्या यसलाई।
गर्मी भएर उठाइ सुत्दै।
उठ्दै सुत्दै गर्छ। पर लैजाऊ भाइ दुइटैलाई, त्यो धाराकै छेउमा लगाएर राख, चिसो छ बस्छ हुँदैन।
यो DJI Osmo Pocket 3 चलाउनु पनि मलाई चाहिँ अहिलेसम्म पनि आइसकेको छैन, कति दिन भइसक्यो होइन, अझै राम्रोसँग आइसकेको छैन। र पनि म पुरा कोसिस गरिरहेको छु सिक्नलाई, के गर्दा के हुन्छ भनेर पुरा सिकिरहेको छु होइन, सिकिसकेको छुइनँ। शीतलमा बसेर म चाहिँ अहिले यहाँनिर यस्तो गरेर बसिरहेको छु। यहाँ घरमा आएको, वल्लो घरमा छैन कोही, सुनसान छ। घाममा यस्तो चियाबारीमा मस्तिर यस्तो छ, यहाँ घाम यस्तो धुप लागिरहेछ र हामी चाहिँ यसरी बसिरहेछौँ दुईजना, सुमन र म, सुमन अनि रागा दुईटा। एकछिन एउटाले नदेखेको आमा, हेर फ्याक फ्याक भएछ, घाम ढकिरहेछ। हाम्रो भाइले चाहिँ खालि यसरी यसो गरेर डोरीसहित यसरी गर्दो रहेछ, अनि आखे छैन कहाँ झर्छ नि त यसो भएपछि। अनि भोलि आत्तिन्छ है, देख्दैन नि त। अनि आखे छैन भनौँ, अनि रुनु न हाँस्नुहुन्छ, अनि यत्रो मुख लाग्यो। अनि अब धुलाई हान्नु भने पनि के हान्नु, ओइ भैँसी भन्ने चिज पनि यो जस्तो गरे पनि हुँदो रहेछ यो पशुलाई। अहिले यसो म विचार गर्छु। त्यहाँ हेर्न भाइ दुबो कस्तो खाएको छ उ त्यहाँभित्र, ऊ भित्र हौ अडाइ मात्रै देखेको छ, यसो पारिदिएको थिएँ होइन। बिचरा के साह्रो घाम लागेको, आम्मा धुप लाग्यो त यार, घाम त धुप के हो यस्तो ठाउँ बनाइदियो त्यसलाई बस्नु शीतलमा कोठमा। अहिले चाहिँ मैले भर्खरै सुमनलाई पनि नुहाइदिइसकिसकेँ, सुमन नुहाइसकिसकेको छ होइन भने तपाईँ पत्याउनु भने बाथरुमभित्र हेर्नुहोस्, देख्दै हुनुहुन्छ पहेँलो पहेँलो लुगा लगाएको हाम्रो सुमन। गोदावरी त राम्रै फुल्ला जस्तो गरेछ त अहिले त, राम्रो फुलेछ है गोदावरी चाहिँ, तर कमिलो लाग्नु थालिहालेछ भाइ। योहरू चाहिँ दामी हुन्छ यिनीहरू चाहिँ। यो चाहिँ लगभग यो फुल चाहिँ 3 वर्ष जति भयो होला हौ, 3 वर्षमा बल्ल यत्रो भयो यो चाहिँ। ए उफ
तबस पाँच।
यो तँ बस म हान्छु भन्छ, यसले हान्छ अब, ल हान हान। आम्मामा पसेन हौ, झन्डै गोल्ला मात्रै लाग्यो। ल कमलको छोरा, मनोजेको छोरा, रजनीको छोरा, सबजना दादाहरू यहाँ आइरहेछ होइन। त्यस्तो हुन्छ त। गोल आउट आउट, गोल भएन। एक तैँले
मेरो खुट्टा चाहिँ झन्डै भाँच्यो।
ए हात दुखेर कुदेको रुँदै गयो क्या।
सन्जितमा म नै बसौँ।
ए अँ
अघि झन् मेरो खुट्टा लडिन्जेल भयो।
ल ल। अहिले सुमनले यहाँ सशक्त प्रहार गर्नु रोबर्टो कार्लोसको जर्सीमा छन्। अहिले सुमन यहाँ छन् र गोलकिपरमा ऋतिक।
दुईजना ठुलो बन न, यो सानो बनाएको नि। अब त
ओइ चिन्डे, ओ चिन्डे, तेरो पल्लोको नाम के अरे? हँ
ओइ
ओइ चिन्डे, उयसको नाम के हो? उयसको छोराको मनोज। हँ सञ्चित के अरे? ओइ चिन्डे, त्यसको नाम के हो? अँ के हो नाम भने?
सन्जित हौ,
सञ्जित। ल सञ्जितले अहिले सशक्त प्रहार पनि एटेम्प गरेर रोकिदिइसकेको छ।
यो अलिक ठुलो बनायो।
त्यसले गोल छिराउन नसकेर रुँदैछ अहिले।
अनि त कति सानो दुईजना बसिरहेको छ।
तिखे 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 रुँदैछ।
बनाएको नि अघि।
तिखे रुँदैछ अहिले। तिखेले प्रहार गरेको अहिले छेकिसकेको छ टाक्लुले। चिन्डे हप्सी अहिले पुरै लागिरहेछ।
ठुलो बना भाइ। अनि त्यतिमा तिनजना
आम्मामा एउटा गोलमा कतिजना किप्पर हो हान्ने सुमने।
उयो भित्रबाट हालिदिन्छु ल अब आएकोपट्टिबाट।
ल सास रोक्यो।
यसलाई पनि
बिस्तारै हान, बिस्तारै।
त्यो निलोले त हातमा राख्नु साथ दुख्छ।
कुन चाहिँ सानो?
भाइ तिमी हटाएछिन।
कान्छा हट उता यता आइज न, लाग्छ अहिले।
यहीँ बस, यहीँ बस, बस न। अरे भाइको हात अलिक सानो छ, पेटाको भाँचिन्छ। अलि एकछिन हटा ल, त्यही भयो उतापट्टि बसिदेऊ।
अलिक बिस्तारै।
अब हामी ऋतिकको पट्टिबाटै।
ल गो, समात्नै सकेन मुला। ल तिमीहरू सबैजना, म एक्लै। ल म छक्कै होइन, म तिमीहरूलाई गोल हान्छु।
छक्कै
ल ल जा जा त पनि, म हान्दिनँ, देब्रेले हान्छु।
पहिला डर हान्नु।
ल जा जा, राख्थेँ स्टाइल पचास
आज त कला पो
कला तेरो कला। लु है,
अलिक परदेखि हौ।
कहाँबाट?
त्यो दुबोदेखि अलिक
दुबोमै छ त नि,
ठुलो उता पर तपाईँ
यहाँबाट। ल
ऋतिका त्यति सानो हुन्छ, चारजना पो बस्ने हो त, चारजना।
भएन, गोल यहाँ छ दर्शकवृन्द।
तिमी आऊ।
अहिले अब चारजना गोलकिपरलाई छक्याएर मैले गोल लाउन लागिरहेको छु। तपाईँहरूले देख्दै हुनुहुन्छ अहिले म यहाँनिर सशक्त प्रहार गर्न लागिरहेको छु। सुमन सहित गरेर ल हेर्नुहोस् त्यहाँनिर, यो के हो? यो बाँस हो कि यो गोलकिपरहरू हो? गोल लागिसक्यो, गोल गोल लागिसक्यो। आदरणीय दर्शकवृन्द, अहिले गोल लागिसक्यो, केटाहरू हेरेको हेरेकै भयो, एक गोल लागिसकेको छ।
यतै हान्ने। ए त्यो भाइको पार्टी हान्छ है, ऋतिका पार्टी हान्छ है।
अब छेको अहिले मनोजको छोराले छेकेको छ, अहिले थाहा भइसकेको छ अब कहाँनिर हान्छ भनेर। सो गाइज, अहिले चाहिँ हामी यहाँनिर बारीमा छौँ। सचिन भान्जा त्यहाँ माथि हुनुहुन्छ होइन? भान्जा, हामी के गरेको?
काँक्रालाई थाङ्ग्रो,
काँक्रा भनेपछि हामी के व्यापक काँक्रा खाने भइसक्यौँ।
काँक्रा र
काँक्रा र करेला यसपालि हामी व्यापक खाने भनेर चाहिँ नि हामी अब यहाँ थाङ्रा काट्दैछौँ। थाङ्रा होइन हौ, किला पो त यो त होइन, काट्दैछौँ। अब टक्क बालेन, बालेन कता हो? बालेन माथि रहेछ। लातल्दैन हौ त्यसलाई, धेरै फेदमा ठुल्ठुलो काटेर पनि के काम। र हामी चाहिँ आज चाहिँ अब टक्कसँगले भाइहरूले अघि बाँसहरू पनि ल्याइसकिहाल्यो। अनि अब टक्कसँग यसले चाहिँ किलाहरू लगेर गाडेर के भन्छ हामी उयो चाहिँ बनाउने भन्ने प्लान हो। के अरे के बनाउने? ए काँक्रा र करेलाको लागि थाङ्रा। अब हेरौँ कस्तो हुन्छ। हामी चाहिँ यो गर्दैछौँ र तपाईँहरूलाई चाहिँ मैले एउटा कुरा देखाउन गइरहेको छु होइन। हो, यो चाहिँ हाम्रो माइली भान्जी, माइली भान्जीको कपुर हो। माइली भान्जी पहिला स्वर्गवास हुनुभएको थियो बिचरा, डेलिभरी केस हाम्रो नाति जन्मिनु, नाति कि नातिनी थियो अरे भाइ? नाति नि, नाति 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 जन्मिनु बेलामा चाहिँ एकदमै बाटोमै हस्पिटल लाँदा लाँदै बाटोमै देवासन भएको, स्वर्गवास भएको।
नाति राष्ट्रमा
र यो चाहिँ हाम्रो भान्जीको कपुर हो होइन। अनि यो भान्जीलाई चाहिँ हामीले ठ्याक्कै यहाँनिर हाम्रो घर चाहिँ उहाँ छ नि त होइन, घर त्यहाँ छ। अनि यहाँ नजिकै भान्जीलाई चाहिँ यो राखेको ठाउँ हो। यो ठाउँ चाहिँ हाम्रो सबैभन्दा चर्चित नाम चाहिँ सेतीमाइली, सेतीमाइली भनेपछि सक्यो। त्यति बेला त्यस्तो खतरा थियो, किनभने यति हाम्रो भान्जी यति गोरो हुनुहुन्थ्यो, यति गोरो हुनुहुन्थ्यो, सेतो पनि त्यो पाउडर जस्तो।
भान्जा खाल दुईवटा देख्नु भने पाउँछ।
अहिले अब भान्जीको दुईवटा
देख्नु भने
छोराहरू छ अलरेडी, नातिहरू। के के पो नाम तिनीहरूको त?
फुलको र सेतो, फुलको र सेतो
होइन सेते त अहिले त अर्कै छ नि त नाम, पहिला त टुल्कु र सेते होइन। टुल्कु चाहिँ दाजु होइन, त्यो घोडा च्याप्पै समाते कुन चाहिँ हो? आम्मामामा, दुईवटा यस्तो खतरा थियो। अहिले चाहिँ त्यो भान्जा एउटा नातिले चाहिँ एउटा त्यो फ्याक्ट्रीमा, कुन चाहिँ फ्याक्ट्रीमा सबै हेर्छ क्यारे होइन, फ्याक्ट्रीमा हुनुहुन्छ क्यारे माथितिरै कता, त्यस्तो छ बिचरा। यो चाहिँ हाम्रो त्यही भएर भान्जीको यो चाहिँ सम्झनामा बनाएको कपुर हो। भान्जीलाई चाहिँ यहीँनिर राखेको हो। यस्तो छ गाइज। अनि यता चाहिँ हाम्रो बालेन सर, अघि बालेन सरलाई बालेनलाई खोज्दै आएको थियो अघि यहाँ मान्छे, मुटुमा पऱ्यो, खोज्दै आएको थियो, खोइ पुरा बिग फ्यान हो भन्थ्यो, छैन आज एकदम घरमै छैन भनिदिएको गयो।
ए अँ ए कहाँको बालन सर
सो गाइस, अब चाहिँ हामी यहाँनिर चाहिँ ठ्याक्कसँगले चाहिँ यो ठाउँमा चाहिँ अब हामी काँक्रा रोप्नको लागि चाहिँ ठाउँ बनाउँदैछौँ होइन। काँक्रा र के रोप्नु भाइ, करेला है। काँक्रा र करेला रोप्नको लागि चाहिँ अब हामी यहाँ स्पोट बनाउँदैछौँ। टक्कसँगले हामीले किलाहरू पनि ल्याइसकिसक्यौँ, बाँस पनि ल्याइसक्यौँ, सबै कुरा आइसकिसक्यो। अब चाहिँ हामी टक्कसँगले चाहिँ गाड्नु मात्रै तयारी। अनि फेरि बाँध्ने चाहिँ भेलभेटको डोरी चाहिँदैन छैन, र पनि ठिकै छ, हामी म्यानेज गर्ने कोसिस गरिरहेछौँ। अघि माथि गइयो अनि फेरि आइयो, चिया जोखियो, चिया जोखिसकेपछि फेरि यहाँनिर आइयो। अब यहाँ गर्दैछ एकजना सुमनले खाजा बनाउँदै होला यहाँ सरहरूलाई, सरहरू भोकाइसक्यो भन्ने कुरा आइसक्यो अघि नै। त्यस्तो छ गाइज। यो पनि हाम्रो चाहिँ वाइल्ड टीको लागि छोडिरहेछौँ। हुन यत्रो स्पेस छ र पनि यसलाई चाहिँ यहाँ छोडिदिएको। फ्याक्ट्री is there, दाउराहरू त्यता भयो होइन। र यो चाहिँ वाइल्ड टी बनाउनु भनेर कोसिस गरेको, तर अलिक भने जस्तो चाहिँ भइरहेको छैन। अब यसलाई तर हामी टिप्न चाहिँ यसलाई पनि पुरै भर्याङ हालेरै टिप्छौँ। त्यो पनि भित्रभित्र पनि बगान छ ट्याक्कसँगले। खोर्सानी पनि भइसकेछ। उयो घर छ नि, त्यो चाहिँ मेरो दाइको घर हो होइन। ट्याक्कसँगले राम्रो छ ठाउँ यहाँ चाहिँ, एकदम स्पेसियस खालको पुरै टारबारी। यहाँ चाहिँ यो घर हो, हेर्नु न घर ट्याक्कसँगले ठ्याक्कै यो स्पेसवाला भएकोले गर्दा पनि हो यो चाहिँ ठिक छ। यहाँ चाहिँ अब पुरै करेला रोपेको रहेछ, करेला यसरी टक्कसँगले। यता यो घर हो, फ्याक्ट्रीहरू चाहिँ त्यहाँ छ टक्कसँगले। माथि घर, फ्याक्ट्री त्यहाँ भयो, अफिस त्यहाँ, घर यहाँ। यस्तो छ भ्यू चाहिँ। सो अहिले चाहिँ एकछिन त्यहाँ तल्लो घरसम्म गएर आएँ अनि आउँदैछु। र अहिले चाहिँ म चाहिँ अब घर जाँदैछु। यहाँ हेर्नु न, यो चाहिँ दाउराहरू, फ्याक्ट्रीलाई दाउरा टन्नै चाहिन्छ नि त। हाम्रो त अब फ्याक्ट्रीमा लगाउने भनेकै अब दाउरै हो। हिट तातो चाहिन्छ चिया सुकाउनुको लागि, अनि दाउरै सट्टसँगले चाहिँ गरिन्छ। यस्तो छ। लाइन आएको छैन क्या एक्सप्रेस। के भयो, मेरो नाम बेच्दैछस्? ओ टाउके हेर भनेपछि त्यसको नाम अब सुरु भयो आजबाट। नहेरेको भए चाहिँ हुन्थेन। कसले काट्दै कपाल चाहिँ? ठिकै गरेछ भित्र डढै। आज चाहिँ हाम्रो इलामको सूर्योदय नगरपालिका वार्ड नम्बर 14 ठुलो बर्दमा पनि निकै गर्मी छ।
निकै होइन, निकै नै हो नि आज त नि, अति थियो यार गर्मी। अहिले तपाईँको साँझको कति बज्यो? 6 बज्न लाग्यो होइन, 5:50 भयो। स्टिल अब उयो छ के, के भन्छ,
टाउकेको माथि टाउके।
स्टिल गर्मी छ।
सब बालेन्द्र सर के गर्नु?
हामीलाई जिस्काएर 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 ठुङ्ने बनाइसक्यो। गाइज अब आज चाहिँ दिनहरू पनि यसरी नै बित्यो होइन, के र के गर्दा गर्दा एकदमै व्यस्त भयो। तर अलिकति अब गर्मी चाहिँ आज अत्यधिक थियो होइन, लास्टै गर्मी भयो अब यता पनि। तर अहिले चाहिँ वेदर अलिक क्लाउडी क्लाउडी टाइपको भएको छ, अलिक माथि हेर्नु होला होइन, अलिक कुहिरो लागेको छ अहिले चाहिँ। अब अलिक शीतल भएको छ, नत्र त अघि त एकदम गाह्रो भएको थियो। आकाश पनि गाडाङ गुडुङ गरिरहेको अवस्था छ। सो आजको यो भिडियो चाहिँ म यहीँनिर अन्त्य गर्न गइरहेको छु। भोलि नयाँ दिन सँगसँगै नयाँ भिडियो लिएर फेरि तपाईँहरू समक्ष म उपस्थित हुनेछु। त्यतिन्जेलसम्मको लागि तपाईँहरू समक्ष म बिदा माग्छु। थुजुछे, बाई बाई।